ल गाइस, हिजो काटेको भालेको चाहिँ हिजो आधी मासु मात्रै पकाएर खायो हामीले, आधी राखेको थियौँ, आधी फेरि आज पकाउनु जाँदैछौँ है त। हाम्रो तेल पनि टक्किसकेको छ, यसमा मैले मेथी हालिसकेको छु। अब चट्टै यसमा हाल्छौँ मासु। गाइस, मैले मासु हाल्नु पनि चलाउनु थालेँ है त। अब मजाले किन काँसियो आज? आगो मस्त बोलिरहेको छ है, हाम्रो मासु मजाले पड्किने क्रममा छ। ल हेर्नुहोस् गाइस, रातो रातो पनि भइसक्यो, पड्किँदैछ। ल गाइस, मैले यसमा मसला खुर्सानी सबै हालेर गोलभेडा पनि हालेर चाहिँ मस्त दामी बनाएको छु है। वासना आउनु थालिसकेको छ। ट्याक्क यसमा चाहिँ मजाले झोल हाल्ने, फेरि सुपै खाने यसको हाल्यो हो, सुप खानु मजा आउँछ। गाइस, हाम्रो मासु पनि यहाँ रेडी भइसकेको छ, पाकेर पनि हामी निकालिसकेका छौँ। अब तातो तातो ढेँडो पकाइन्छ र मासुसँग खाइन्छ है त। Hello guys, welcome back to my YouTube channel. म फेरि आज बेलुकी खाना लिएर आइसकेको छु हजुरहरू माझमा। आज मेरो खानामा छ स्पेसल यो कुखुराको मासु, यो घरमै काटेको, हिजो एक छाक खायो, आज एक छाक आधी गरेर राखेको थियो। अनि हिजोको आधी पकाएर खाइहालेँ, आज आधी पकाएर खाएँ। अनि यहाँ छ गुन्द्रुकको अचार सिलामा हालेर बनाएको, दामी छ। ढेँडो भइहाल्यो सधैँको खुर्सानी। ल है त गाइस, ढिला नगरिकन सुरु गरौँ। ढेँडो सेलाउँछ, फेरि ढिला गर्नु पनि हुँदैन है, सेलाइसकेपछि फेरि मजा हुँदैन खानुलाई, त्यही भएर बेलैमा खानुपर्छ। झापझुप खाउँ, मासु चपाउँदै गर्दा ढिलो पनि हुन्छ फेरि है। दुईवटा खुर्सानी मैले यहाँ झरप्प मिचरेँ, के भन्छ यसलाई, पिसे भन्छ कि मिचरे भन्छ, मैले त्यो चाहिँ गरेँ है। यस्तो हुन्छ यो मासु, म यो साइडै लाउँछु अचारकै छेउमा। ल ग्रेभी बेग्लै गरौँ। ल ढिलो नगरी सुरु गरिहालौँ है त। फर्स्ट बाइट लियौँ। फर्स्ट बाइट त यो के हो, खतरा यतिकै भिजिरहेको त गाइस। बाबा दामी। ढेँडो अलिक साह्रो बनाएछ, तातो तातै खानुपर्छ भनेर भात खाइहाल्नुपर्छ। मासु टोको भयो त गाइस। दामी खानु।
गाइस ढेँडो सकौँ, मासु बिस्तारै खाउँ, ढेँडो सेलाइसक्यो। सबै जान्छ के अरे। ल गाइस, मेरो अब फाइनल सर्ट यो सधैँको गुन्द्रुकको चटनी यहीँ हालौँ, मासुको झोल यहीँ छ है, दुई पिस मासु बाँकी छ। फाइनल सर्ट हाने है त अब। ल गाइस, मेरो फाइनल सर्ट बोबाल हुनेवाला छ। पहिला म मासु खान्छु एक पिस, दामी छ फेरि लोकल हो। अन्त सुरुप सुरुप खाइन्छ। ल गाइस, मैले ढेँडो सकाएँ, चाटी चाटी खाइदिएँ आज। लोकल भने साह्रो दामी भयो है। अब फेरि फेरि यस्तै भिडियोमा भेट्न भन्दै है आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye guys.